होइन, यो नगरपालिकै आगो लगाइदियो, आगो लगाइदियो।
नत्र म यहाँ ज्यान जाला मैले चाबी फोरेर पनि गर्छु, कानुनी रूपमा जान्छु। तर एउटा नगरपालिकाले चिठी ल्याएर त यो कारणले यो पसल गर्न मिल्दैन।
अनि अधिकार कसरी दियो?
तपाईँको हो यो, सरकारी जमिन हो, सरकार जमिन हो यो, जमिन सरकारी हो, सरकार जमिन हो यो, जमिन सरकारको यो।
तपाईँको सामान हो, यो सरकारले दिएको र
हो त्यो त हो, एउटा मात्रै त छैन, हो हो भनेर वकिलहरू हिँड्नु भएको छ। उहाँ वकिलहरूलाई यहाँ बोलाउन भन्नु न, तपाईँहरूले कुरा गर्नुहुन्छ उहाँले के कारणले।
उसलाई चोर्न आएका चोरहरू नगरपालिका चोर हुने हो। यो बालेनलाई खारिज गर्नुपर्छ यो नगरपालिका। गरिब जनतालाई आज 70 वर्षको बुढीलासम्म बिचरा गरी खान दिने, उसको बालबच्चा छैन, कोही छैन, त्यसलाई कसले गर्ने? तपाईँले यसरी गर्न पाउने?
घरबेटीको गलत ऊ छैन, नगरपालिकाको गलत छ। यो मैले भने काठमाडौँ महानगरपालिकाले काठमाडौँमा एउटा यो मात्रै किन देखो भन्ने मेरो छ। काठमाडौँमा जति बेसमेन्ट छ पुरै खाली गराउँछ भने म हाँसी हाँसी आफै लगेर नगरपालिकालाई सामान दिएर हिँड्छु। बालकृष्ण खाँडलाई छोप्न जाँदाखेरि राति 2 बजेबाट गएर निगरानीमा राखे पनि पक्राउ पुर्जी लिएर गएर मात्रै 10 बजे छोप्यो कि छोपेन भने यहाँ मलाई खै त एउटा चिठी, एउटा कानुनी रूपमा सिस्टम खै त, सिस्टम त चाहियो नि मलाई पनि।
पनि ओडासँग पनि कुरा गर्नुभयो भने ओडाले
आरके स्विट रहेको यो भोटाहिटीमा आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ। महानगरलाई अटेर गरेको हुनाले आज महानगरपालिकाले यसरी यो यहाँ रहेका सामानहरूलाई महानगरपालिकाले जफत गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ। महानगरपालिकाले
होइन, जनताले पालेछ, जनतालाई दुःख दिन्छन्, के किन चाहिँ ट्याक्स तिरेको छ, भ्याट तिरेको छ, सबै गरेको छ।
अधिकार कसरी छ यार पसलमा?
सामानको अधिकार कसरी छ?
तपाईँको अधिकार कसरी सामान छुने भन्नु पहिला?
नै तपाईँले त पसल तपाईँको यो सामान उठाउने अधिकार
तपाईँको सामान छुने अधिकार कसरी छ यहाँ? कसले अधिकार सामान छुने? तपाईँको सामान छुने अधिकार कसरी छ यहाँ?
उठाउने अधिकार कसरी दियो?
तपाईँको हो यो, सरकारी जमिन हो, सरकार जमिन हो यो, जमिन सरकारी हो, सरकार जमिन हो यो, जमिन सरकारको यो।
तपाईँको सामान हो, यो सरकारले दिएको र? होइन, यो नगरपालिकै आगो लगाइदियो, आगो लगाइदियो।
सब बाहिर बसे हाम्रो रविता हेरेर।
उसलाई चोर्न आएका चोरहरू नगरपालिका चोर हुने हो। यो बालेनलाई खारिज गर्नुपर्छ यो नगरपालिका। गरिब जनतालाई आज 70 वर्षको बुढीलासम्म बिचरा गरी खान दिने, उसको बालबच्चा छैन, कोही छैन, त्यसलाई कसले गर्ने? तपाईँले यसरी गर्न पाउने? सामानसित अधिकार छैन, तपाईँ सबै ताने जानु न। सामानसित यिनीहरूको सरकार कसरी छ?
सल्लाह गर्नु तपाईँहरू त के गर्नु? सर जानु, सर जानु त।
चाहिँ ठमेलमा दुनियाँ सारा विश्व चलाएर सबै घुस खाइ खाइ रन्डीबाजी गरेर सबै गर्न हुने चाहिँ गरिब जनतालाई चाहिँ गर्नु होइन, यो त एक हिसाबले सामानलाई नपाउने कुरा हो नि त। यो त सामान त हाम्रो हो नि त। यो एक हिसाबले नगरपालिकाले यो चोरे जस्तो काम हो कि यो चोरी गरेको काम हो।
त्यसो नभन्नुहोस्, तर कानुनलाई मान्नुपर्ने क्या उहाँहरूले।
होइन, कानुनले यहाँले कानुन आफै हामीले जनताले बनाएको कानुन आफै तोड्न पाइन्छ?
पाइन्न नि, कानुन तोड्ने भनेको यहाँहरूको हस्तक्षेप गर्नु हो नि।
शर्मा सन्तासम्म खोलिसकेको छ, व्यवसाय कर पनि लिइसकेको छ, बालकर पनि लिइसकेको छ। जबरजस्ती बन्द गराएपछि बालकर फिर्ता गर्न पर्यो। मेरो लगानीको व्यवसायको
तपाईँ लगानीको जिम्मेवारी लिनु पर्यो, उसले जिम्मेवारी लिनु पर्यो। तपाईँ लगानी यहाँ करोड गरेछ, त्यो लगानी आउनु पऱ्यो नि त। उसले तपाईँलाई कर ल्याउने त्यो गरेर हुन्छ, महानगरपालिका हुँदैन त्यस्तो।
मलाई त्यो कुरा हुँदै जान्छ।
यहाँ अहिले जे गरे नि भयो। यहाँ
मलाई चिठी नल्याइकन मैले जान्दिनँ, मैले साँझ ढोका फोर्छु, मैले भोलि दोकान चलाउँछु। चिठी ल्याएँ मैले बन्द गर्छु। त्यही
सरको नाम के हो? हजुर,
हजुरको नाम? मेरो नाम मेरो एमलाल घिमिरे। 27 दिनका दिन सुरुमा बन्द भयो। व्यवसाय गर्नेलाई यहाँ सेभ भएन। के कारणले सेभ भएन भने मैले यो किनेको 27 दिनका दिन सुरुमा बन्द भयो सुरुमै।
सुरुमै।
अनि मैले पार्किङ गर्ने भनेपछि पार्किङ बनाएँ। पार्किङ बनाउँदा दुईजनाको खुट्टो भाँचियो।
कति वर्ष अगाडि कुरा यो?
यही 6 महिना पहिलाको कुरा गरिसकेपछि अहिले अदालतमा गयो।
ए हजुर,
अदालतको प्रक्रियाले स्टे अर्डर आयो। स्टे अर्डरका अनुसारले हामीले खोल्यो। ल ठिक छ, हाम्रो कम्पनी त हाम्रो पनि हो नि, घर घरधनीको हो, व्यवसाय हाम्रो। व्यवसायीलाई एउटा चिठी नदिकन बन्द गराउने नगरपालिका कुन के हामीलाई आधार चाहिँदैन? एउटा चिठी दिए पर मैले बन्द गरेर सामान उठाएर हिँड्छु भनिरहेको छु भने उसले त मलाई त एउटा चिठी यो यो कारणले तैँले व्यवसाय गर्न पाउन्नस् भनेर चिठी दिने कि नदिने नगरपालिकाले?
यो बेसमेन्ट के का लागि भनेर नक्सा पास भएको थियो?
स्टोरको लागि भनेर छ। स्टोरको लागि त आज 6 महिनाबाट त छैन, 14 वर्षबाट छ। 14 वर्षबाट यही व्यवसाय चलेको छ। 14 वर्षबाट चलेको व्यवसाय आज गएर एक महिना मैले लिएर व्यवसाय गर्न लागेको, एक महिनामा कसरी बन्द हुने, के कारणले बन्द हुने?
तपाईँहरू
मेरो पनि प्यान छ, घरेलुमा दर्ता छ, ओडामा दर्ता छ, नगरपालिकामा दर्ता छ, त्यो दर्ता किन दिने? अब मैले असार मसान्तसम्मको यहाँको बालकर पनि तिरेको छु, व्यवसायिक कर पनि तिरेको छु। अहिले नगरपालिकाले बन्द गरेपछि मेरो व्यवसाय कर अथवा मेरो क्षतिपूर्ति कसले दिने?
घरबेटीले के भन्नुहुन्छ फेरि?
घरबेटीको गलत ऊ छैन, नगरपालिकाको गलत छ। यो कारणले तैँले बन्द गर, यो कारणले तैँले होटल गर्न पाउँदैनस् भन्ने कारण त मलाई चाहियो नि। एउटा कारण नदिकन आदेश के? मैले नगरपालिकाको वर्दी मैले चिनेको छु, मैले वर्दी चिनेको छुइनँ। एउटा पेपर आउँछ भने त्यो पेपरको आधारमा मैले कम्पनी बन्द गरेर जान्छु।
तपाईँहरूको चाहिँ के थियो आदेश? तपाईँहरूको स्टे अर्डरमा के छ?
एउटा पेपर मलाई यो यो कारणले यो पसल बन्द हुँदैछ भनेर पेपर दिनुहोस् लिखित, म आफै बन्द गर्छु, नगरपालिकाले बन्द गर्न पर्दैन भन्ने मेरो।
तपाईँहरूको तपाईँले ल्याएको स्टे अर्डरमा चाहिँ के छ त्यहाँ?
स्टे अर्डरमा जो यथास्थितिमा गर्न लागेको व्यवसाय छ, स्टोर त भयो तापनि यथास्थितिमा अहिले चल्न दिनुहोस् भन्ने छ, अरू केही छैन।
यो कुरा तपाईँहरूले भन्नुभयो होइन महानगर?
भन्यौँ, मैले भने महानगरपालिकामा गएँ। अस्ति आजभन्दा 3-4 दिन पहिला म ओडामा पनि गएँ। ओडामा के भने मलाई एउटा लिखित जानकारी दिनुहोस् कि नगरपालिकाले यो कारणले तेरो पसल तेरो कम्पनी बन्द हुँदैछ भनेर दिनुहोस्, म आफै चाबी लगाएर चाबी नगरपालिकालाई अथवा घरधनीलाई मैले बुझाएर मेरो सामान लिएर जान्छु।
जस्तै महानगरले चाहिँ के भनेर तपाईँको पसल हटाउन खोजेको यहाँ पार्क?
यो मैले भने काठमाडौँ महानगरपालिकाले काठमाडौँमा एउटा यो मात्रै किन देखो भन्ने मेरो छ। काठमाडौँमा जति बेसमेन्ट छ पुरै खाली गराउँछ भने म हाँसी हाँसी आफै लगेर नगरपालिकालाई सामान दिएर हिँड्छु। एउटा छैन, यता दुईवटा छ, उता यहाँभित्र हिँड्नुहोस् मसित। अहिले जसरी मलाई फोटो खिच्न हो, म यहाँभित्र 50-60वटा दोकान बताउँछु। फेन्सी छ, किताब पसल छ, अनि स्टोरमा लगभग लगभग 15-20वटा छ। बानेश्वरमा यस्तै मेरो जस्तो मिठाई पसल छ दुईवटा, अहिले पनि चालु छ, हिँड्नुहोस् सँगै जान्छु म। सबै एकै दिन बन्द गराउँदाका दिन मेरो बन्द गर्नलाई मलाई दुःख छैन। होइन भने मेरो मात्रै किन भन्ने एउटा मलाई लिखित त नगरपालिकाले पनि जिम्मेवारीमा दिन पर्यो नि।
किन जस्तो लाग्छ तपाईँलाई चाहिँ खास?
हजुर,
किन जस्तो लाग्छ यो पसललाई मात्रै?
यो किन जस्तो भन्ने मैले यो यस्तो भनेर मैले आकलन गर्न मिल्दैन। नगरपालिकाले यसको जवाब दिनुपर्छ। मेरो मात्रै छ कि नगरपालिकाभित्र अन्डरग्राउन्ड व्यवसाय अरू धेरै छ, धेरै छ भने धेरै किन बन्द भएनन्, मेरो किन बन्द भयो, यो भन्न पर्यो नगरपालिका।
तपाईँले सुरु गर्नुभएको 6 महिना मात्रै भयो यहाँ व्यवसाय।
6 महिना पनि पुरा भएको छैन मैले गर्न लागेको। मभन्दा पहिला जो गर्नुहुन्थ्यो उहाँ मेरो साथी जो हो, उहाँले 12 वर्ष गर्नुभयो, उहाँलाई क्यान्सर भयो। लौ न मलाई मेरो पसल चलाइदिन पर्यो भन्नुभयो, मैले लिएँ, मैले लिएर चलाएको 10-12 दिनका दिन उहाँ बित्नुभयो। अब उहाँसित विकल्प गर्न जाने ठाउँ पनि मलाई छैन, नगरपालिका छिम जाने ठाउँ पनि छैन। नगरपालिकाले यति समथिङ 200वटा मैले रेकर्ड राखेको छु। बस पार्कबाट तपाईँको महाराजगञ्जको भित्रमा रिङ रोडभित्र महानगरपालिकाको 30वटा 31वटा सटरको मैले फोटो खिचेर राखेको छु, सबैमा पसल चलिरहेछ। बानेश्वरमा 8वटामा गएर फोटो खिचेर राखेको छु।
जस्तै व्यवसाय गर्नु अगाडि काठमाडौँ महानगरपालिकाले एक प्रकारको सूचना जारी गरिसकेका थियो बेसमेन्टको लागि। तपाईँहरूलाई मालिकले घरको मालिकले घरधनीले के भन्नुभयो?
सूचना जारी छैन, मलाई थाहा छैन, होइन थाहा छैन। त्यो घर धनीसित सोध्नुहोस्, त्यो मसित होइन, मलाई थाहा पनि छैन, मलाई जानकारी पनि छैन।
तपाईँहरूलाई चाहिँ के जानकारी गराउनु?
मैले जानकारी भएको भए लिने पनि थिइनँ। अब लिइसकेपछि कसैलाई दोष दिन हुन्न, मेरो कमी हो। र नगरपालिकाले मलाई यो कारणले तैँले बन्द गर भनेर यो चाबी लगाउँदाखेरि एउटा चिठी दिन सक्ने कि नसक्ने? नगरपालिकाले आधार यो कारणले मेरो कम्पनी बन्द भयो भन्ने बाटो मलाई चाहिने कि नचाहिने?
आजभन्दा 3-4 दिन अगाडि पनि तपाईँको सामान सबै बाहिर निकालेर यहाँ
मौखिक होइन, मौखिक होइन, मलाई लिखित भनेको छु। मौखिक मैले नगरपालिका 100 जना आए पनि ऊ नगरपालिकाको एड्रेसै चिन्दिनँ मैले, नगरपालिका को मैले चिन्दिनँ। लिखित एउटा पेपर आउँछ नगरपालिकाको भने मैले स्वयं खुदै मैले ओडामा गएर पनि भनेको छु, मैले चाबी लगाएर चाबी नगरपालिकालाई लगेर दिन्छु।
कारणसहित आउनु भयो होइन?
कारणसहित त आउनु पऱ्यो। बालकृष्ण खाँडलाई छोप्न जाँदाखेरि राति 2 बजीबाट गएर निगरानीमा राखे पनि पक्राउ पुर्जी लिएर गएर मात्रै 10 बजे छोप्यो कि छोपेन भने यहाँ मलाई खै त एउटा चिठी, एउटा कानुनी रूपमा सिस्टम खै त, सिस्टम त चाहियो नि मलाई पनि।
तपाईँले ओडासँग पनि कुरा गर्नुभयो भने ओडाले चाहिँ के भन्नु?
ओडाले त अब एउटा मात्रै बन्द गर्न भएन, बन्द गर्ने हो सबै गर्न पर्यो भन्नुभयो, मैले त्यो कुरो राइट भन्नुभयो, मैले स्वीकार्छु।
अनि अहिले यस्तो भयो भन्दा के भन्नुहुन्छ त?
अहिले भन्दाखेरि म अहिले कुरा गर्छु भन्नुहुन्छ, घरबेटी बुवा पनि उहीँ हुनुहुन्छ, मेरो अर्को दाइ पनि उहीँ हुनुहुन्छ, म आएको हुँ। अब मलाई एउटा लिखित दिए पनि मैले भोलि सामान उठाएर हिँड्छु, नत्र म यहाँ ज्यान जाला मैले चाबी फोरेर पनि गर्छु, कानुनी रूपमा जान्छु।
ओडा अध्यक्ष को तपाईँहरूलाई?
तर एउटा नगरपालिकाले चिठी ल्याएर त यो कारणले यो पसल गर्न मिल्दैन, यो बन्द गर्दे भन्दा दिन मैले चाबी लगाएर नगरपालिकालाई हस्तान्तरण गरेर म हिँडिदिन्छु।
स्टे अर्डर तपाईँले देखाउनु भयो उहाँहरूलाई?
स्टे अर्डर मैले देखाइरहनु पर्दैन, उहाँ प्रतिपक्ष उहाँ गएर बोल्न नसकेर, अदालतमा बोल्न नसकेर हो त्यो त हो एउटा मात्रै त छैन हो हो भनेर वकिलहरू हिँड्नुभएको छ। उहाँ वकिलहरूलाई यहाँ बोलाउन भन्नु न, तपाईँहरूले कुरा गर्नुहुन्छ उहाँले के कारणले खोलेको पसल भन्ने। उहाँहरूको पनि त नगरपालिका हामी प्रतिपक्षमा उहाँहरू हुनुहुन्छ भने त हामी त उसमा हो नि प्रतिवादीमा, ए प्रतिवादीमा उहाँहरू हुनुभयो होइन, हामी प्रतिपक्ष भयो उहाँ प्रतिवादी हुनु। प्रतिवादी त उहाँ गएर हाजिर लगाउन हुने, यहाँ आएर यो कारणले ल स्टे अर्डर आएको छ है रोकिदिउँ है, यो फैसला हुन्छ, फैसला भइसक्यो, जारी पनि भइसक्यो, जारी हाम्रो पक्षमा भएछ भने यो कारणले बन्द हो, गर्न मिल्दैन, गर्न पाइँदैन, तपाईँले बन्द गर्नुहोस् भनेर एउटा चिठी हामीलाई चाहियो।
के भन्ने कुरा भन्नु पर्यो के?
हेर्नुहोस् त यहाँ के लेखेको छ,
के लेखेर भन्नु?
खै हाम्रो कहाँ छ?
यो अदालतको फैसला हो सर।
अदालतको फैसला, यो उच्च अदालतको फैसला। एकछिन म प्रश्न बनाइदिन्छु है हजुरलाई।
एक सेकेन्ड,
निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न पर्ने वा नपर्ने सम्बन्धमा हेर्दा कसले हेऱ्यो? अदालतले। बेसमेन्ट भागमा जबरजस्ती पार्किङ खोल्ने कार्य नगर्नु नगराउन, एकछिन त्यही त नगराउनु भनेर हामीलाई भन्यो।
ए यो त स्टे अर्डरको यो
सो भागमा पसल व्यापार हटाउने काम नगर्न नगराउन अन्तरिम आदेश माग गरेको देखियो। हजुरले मागे त्यही हो। निवेदन साथ पेश भएको विपक्षी महानगरपालिकाबाट पास भएको नक्सामा बेसमेन्टमा पसल नजिक स्टोरसम्म जनिएको देखिँदा निवेदकले सो बेसमेन्टमा स्टोर प्रयोजनमा प्रयोग गर्न पाउने देखिएकाले स्टोरको रूपमा प्रयोग गर्न विपक्षीले बाधा दिन नमिल्ने।
कतिको ठिकै छ,
हजुरले स्टोर गर्नु भने हामीले बाधा दिन मिलेन, स्टोरको रूपमा प्रयोग गर्नुभयो भने हामीले बाधा गर्न मिलेन, नमिल्ने हुँदा प्रस्तुत निवेदन टुङ्गो नलागेसम्म बेसमेन्टमा पार्किङ स्थल खोल्ने कार्य नगर्नु नगराउनु, हामीलाई पार्किङ नगराउनु भन्यो र स्टोरको रूपमा मात्र प्रयोग गर्न बाधा नगर्नु भनेर उच्च अदालतले फैसला गर्यो। हजुर यो
स्टोरको रूपमा मात्रै नगराउने, बाध्य नगराउनु भनेको छ नि त तपाईँलाई।
होइन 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 यो
बाध्य नगराउनु, पार्किङको रूपमा चाहिँ प्रयोग गर्न बाध्य नगराउनु भने
यो सुन्नु होइन, सुन्नु, होइन सर, 10 गते यो सुन्नु नि, कानुनको हो के, यो हाम्रो 10 गते फैसला भएको छ,
स्टोरको रूपमा पनि बाध्य नगराउनु भनेको छ क्या, तपाईँले राम्रो पढ्नु न।
खै त्यो कहाँ छ?
त्यो आउँदैछ, त्यो पूर्ण पाठ आउँदैछ, ठिक छ, पूर्ण पाठ आउँदैछ होइन।
खै त्यो नआएको यही हुन्छ, पूर्ण पाठमा आएछ यही लागु हुन्छ हजुर। अब अघि हामी तपाईँले जे कुरा भन्नुभयो त्यसमा सहमत हो कि फेरि अगाडि बढ्ने हामी?
म होइन म पूर्ण पाठ लिएर त्यहाँ आउला।
होइन, अघि हामी जुन तपाईँ सहमति कुरा गर्नुभयो नि, बन्द गर्न तयार हो कि नि तपाईँ अहिले?
होइन होइन, बन्द किन
हो भन्नु न, हो
बन्द गर्न तयार हो?
ल बन्द गर्नु, बन्द गर्नु।
के बन्द गर्नु पर्यो होइन? बन्द अहिले गर्छौँ हामी, फैसला लिएर।
ठिक छ।